नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
एमालेको विवाद समाधान कार्यदलले आजदेखि काम थाल्दै।
पार्टीको संरचनाबारे प्रचण्डले मागे सुझाव।
कर्णालीमा 2 मन्त्री नियुक्त।
गाजामा बालबालिका सहित एकै दिन 42 जनाको मृत्यु।
र चेल्सीलाई हराउँदै बार्सिलोनाले जित्यो महिला च्याम्पियन्स लिगको उपाधि।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमाले भित्रको विवाद मिलाउन गठन भएको कार्यदलले आजदेखि काम थाल्दैछ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षबीच विवाद बढ्दै गएर पार्टी फुटकै अवस्थामा पुग्न थालेपछि विवाद मिलाउन कार्यदल बनेको हो। कार्यदलले आजदेखि काम थाल्ने ओली पक्षका तर्फबाट कार्यदलको नेतृत्व गरेका नेता सुभाष नेम्बाङले जानकारी दिनुभएको छ। उहाँले नेताहरूबीच अनौपचारिक कुराकानी भइरहेको र दिउँसो औपचारिक रूपमै बैठक बस्न सक्ने जानकारी दिनुभएको छ। माधव नेपाल पक्षले पार्टीलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्ने माग राख्दै आएका छन्। ओली पक्षले भने पार्टीमा धेरै घटनाक्रमको विकास भइसकेको र माओवादी केन्द्रबाट समेत नेताहरू एमालेमा प्रवेश गरेकाले नयाँ ढंगले व्यवस्थापन गर्नुपर्ने बताउँदै आएका छन्। पार्टीभित्रको विवाद मिलाउन ओली पक्षबाट सुभाष नेम्बाङको नेतृत्वमा विष्णु पौडेल, विष्णु रिमाल, प्रदीप गेवाली र शंकर पोखरेल, त्यसैगरी नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेको कार्यदल बनेको छ। कार्यदलले 3 दिनभित्र विवाद मिलाउने खाका बनाउनेछ।
आज मदन आश्रित स्मृति दिवस। पार्टीका तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन प्रमुख जीवराज आश्रितको सम्झनामा आज एमाले 28औं स्मृति दिवस मनाउँदैछ। तर कोरोना संक्रमण जोखिम र निषेधाज्ञाका कारण आज औपचारिक कार्यक्रम भने नभएको एमाले जनाएको छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवाद जबज मार्फत लोकतान्त्रिक मार्गमा लैजान मदन भण्डारीको महत्वपूर्ण भूमिका रहेको छ। मदन भण्डारी र जीवराज आश्रितलाई आदर्श नेताको रूपमा चिनिन्छ। मदन आश्रित स्मृति दिवसका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रद्धाञ्जली व्यक्त गरी जनताको बहुदलीय जनवादको सिद्धान्त मार्गदर्शनका रूपमा स्थापित भएको बताउनु भएको छ। साथै उहाँले 3 वर्ष अघि एमाले र माओवादी केन्द्रबीच भएको एकता समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न गरिएको प्रयास भए पनि एकीकरणको अभियान निष्कर्षमा पुग्न नसकेको बताउनु भएको छ। अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियानमा निरन्तर लागिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन भण्डारी र जीवराज आश्रितको निधन भएको थियो। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श अनुरूप पार्टी र सरकारलाई अघि बढाउन सके मात्रै मदन आश्रितले देखेका सपना साकार हुने नेपालको भनाइ छ। देशको संविधान र पार्टीको विधानको सम्मान गर्दै विगतका गल्तीहरूलाई सच्याएर हिँड्ने प्रण गरेमा मात्रै मदन आश्रितप्रति सच्चो श्रद्धाञ्जली हुने नेता नेपालको भनाइ छ। त्यस्तै नेता वामदेव गौतमले 28औं मदन आश्रित दिवसको अवसरमा मदन र आश्रितले देखाएको बाटोमा हिँड्नु भनेको विखण्डन र आपसी द्वेषबाट मुक्त भई सहकार्यको दिशामा अग्रसर हुनु भए पनि आज उनीहरूकै नाममा पार्टीभित्र विखण्डन र विसर्जन पन्था हाबी हुन खोजेको टिप्पणी गर्नुभएको छ। त्यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दासढुङ्गा हत्याकाण्डको छानबिन गर्न माग गर्नुभएको छ। 28औं मदन आश्रितको स्मृतिमा श्रद्धाञ्जली व्यक्त गर्दै नेता भट्टराईले निष्पक्ष छानबिनको माग गर्नुभएको हो।
सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमण नियन्त्रणमा देखिएका कानूनी अडचन हटाउन अध्यादेश ल्याउने तयारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकमा कानूनी अभाव र अडचनका कारण कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणमा समस्या आएको कुरा उठेपछि सरकारले अध्यादेश ल्याउने तयारी थालेको हो। आजै बस्ने मन्त्री परिषदको बैठकले अध्यादेश स्वीकृत गरी राष्ट्रपति कार्यालय पठाउने सम्भावना छ। कोरोना महामारी रोक्न 2020 सालको ऐनले बाधा ल्याएको भएकाले अध्यादेश मार्फत कानून ल्याउन लागि हो। सरकारले यसअघि कोरोना संक्रमण नियन्त्रणका लागि ल्याइने औषधिबारे कानूनी व्यवस्था गर्न औषधि तेस्रो संशोधन अध्यादेश 2078 ल्याएको थियो। यसैबीच कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले स्वास्थ्य संकटकाल लगाउने तयारी गरेको छ। सीसीएमसीको हिजो बसेको बैठकमा कोभिडलाई प्रभावकारी ढंगले नियन्त्रणका लागि स्वास्थ्य संकटकाल लगाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी दिनमा पार्टीको राजनीतिक एवं संगठनात्मक संरचनालाई समेत नयाँ ढंगले अघि बढाउने सोच बनाएको जनाउनु भएको छ। नेता प्रचण्डले आफ्नो फेसबुक मार्फत पार्टीलाई पुनर्संरचना गर्ने संकेत गर्नुभएको हो। पार्टी कस्तो बनाउने भन्ने बारेमा इमेल मार्फत सुझाव दिन आग्रह समेत उहाँले गर्नुभएको छ। प्रचण्डले माओवादी केन्द्र कस्तो बनाउने भन्ने बारेमा सुझाव दिनको लागि इमेलमा आफ्नो धारणा पठाउन सकिने जानकारी दिनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री परिषदमा दुईजना मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री शाहीले आर्थिक मामिला तथा योजना मन्त्रीमा गोपाल शर्मा र आन्तरिक मामिला, कानून, युवा तथा खेलकुद मन्त्रीमा सीताकुमारी नेपालीलाई नियुक्त गर्नुभएको छ। यसअघि उहाँहरूसहित बिन्दमान विष्टलाई मन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री शाहीले गएको बुधबार आर्थिक मामिला तथा योजना मन्त्रीमा गोपाल शर्मा, आन्तरिक मामिला, कानून, युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा सीताकुमारी नेपाललाई नियुक्त गरे पनि कांग्रेसले दुईवटा मन्त्रालय मागेपछि शपथ ग्रहण स्थगित भएको थियो। अब बाँकी रहेका सामाजिक विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा मन्त्रालय विश्वासको मत दिएर मुख्यमन्त्रीको पद जोगाइदिएको कांग्रेसलाई दिएर सरकारमा सहभागी गराउने तयारी गरेको बताइएको छ।
अक्सिजन सिलिन्डर लिन चीन गएको नेपाल वायुसेवा निगमको जहाज आज नेपाल आउँदैछ। 450 थान अक्सिजन सिलिन्डर लिएर जहाज दिउँसो 2 बजे त्रिभुवन विमानस्थलमा अवतरणको तालिका रहेको छ। जहाज अर्को खेप सिलिन्डर लिन आज राति फेरि बेजिङको लागि उड्नेछ। निगमको जहाजले यसअघि दुई पटक गरेर झण्डै 1000 सिलिन्डर ल्याइसकेको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज 6वटा उडान तथा अवतरण हुँदैछन्। हिमालयन एयरलाइन्सको जहाज चीनको कुमनिङबाट बिहान काठमाडौँ आइपुगेको छ भने राति 8:15 बजे फेरि कुमनिङकै लागि उड्नेछ। यस्तै चीन गएको नेपाल वायुसेवा निगमको जहाज दिउँसो 2 बजेर 5 मिनटमा काठमाडौँ फर्कँदैछ भने राति 11 बजे पुनः बेजिङको लागि उड्दैछ। त्यस्तै टर्किस एयरलाइन्सको चार्टर जहाज राति 9 बजे काठमाडौँ आएर 11 बजे उड्ने तालिका रहेको छ।
कोरोना संक्रमितका उपचारमा खटिएका चिकित्सकलाई राख्न 100 बेडको क्वारेन्टाइन आजदेखि सञ्चालनमा आउने भएको छ। चिकित्सकहरूको व्यक्तिगत सुरक्षाका निम्ति नेपाल चिकित्सक संघ, अग्रवाल सेवा केन्द्र, हिन्दू सेवा संघ र सेवा इन्टरनेसनलको संयुक्त आयोजनामा कमलपोखरी स्थित अग्रवाल भवनमा 100 बेडको क्वारेन्टाइन सञ्चालनमा ल्याउन लागि नेपाल चिकित्सक संघले जनाएको छ। भारतीय राजदूतले भर्चुअल माध्यमबाट आज बिहान 11 बजे क्वारेन्टाइनको उद्घाटन कार्यक्रम रहेको संघका महासचिव डाक्टर बद्री रिजालले जानकारी दिनुभएको छ। क्वारेन्टाइन सञ्चालन गर्न संघको तर्फबाट केन्द्रीय सदस्य डाक्टर प्रमोद जोशीको संयोजकत्वमा 3 सदस्य समिति बनाइएको थियो।
काठमाडौँ महानगरपालिकाले जुनसुकै प्रक्रिया अपनाएर भए पनि जेठ मसान्तभित्र वार्षिक परीक्षा सक्न विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरले विद्यालय अनुकूल उपयुक्त मूल्याङ्कन प्रक्रिया अपनाई विद्यार्थी मूल्याङ्कन गर्न भनेको छ। महानगरपालिका शिक्षा विभागले परीक्षा सञ्चालन, नतिजा प्रकाशन र नयाँ शैक्षिक सत्रको व्यवस्थापनका लागि यही जेठ 20 गतेभित्र चालू शैक्षिक सत्रको वार्षिक परीक्षा सकी मसान्तसम्ममा नतिजा प्रकाशन गर्न निर्देशन दिएको हो। विद्यालयलाई शैक्षिक सत्र 2077 को वार्षिक मूल्याङ्कन पाठ्यक्रमले व्यवस्था गरे बमोजिम अनलाइन परीक्षा र अफलाइन परीक्षा, यस्तै शैक्षिक सत्रमा सञ्चालित त्रैमासिक परीक्षा, टेलिफोन निरन्तर विद्यार्थी मूल्याङ्कन, इमेलबाट प्रश्न पठाएर वा अन्य उपयुक्त ढाँचा अपनाई निर्धारित समयमा मूल्याङ्कन गर्न विद्यालयलाई निर्देशन दिएको छ।
साहित्यकार तथा समालोचक प्राध्यापक राजेन्द्र सुवेदीको निधन भएको छ। कोरोना संक्रमित भएर शहीद गंगालाल हृदय रोग केन्द्र बाँसबारीमा उपचाररत उहाँको गैराती निधन भएको छोरा कमल सुवेदीले जानकारी दिनुभएको छ। उहाँ मुटुको रोगी समेत हुनुभएको थियो। सुवेदी गोरखापत्र संस्थानका पूर्व अध्यक्ष तथा कोटेश्वर क्याम्पसका संस्थापक समेत रहनुभएको छ। त्रिभुवन विश्वविद्यालयका नेपाली विषयका प्राध्यापक रही लामो समयसम्म अध्यापन गरेका सुवेदीको कार्यकालमा त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयको एमफिल सुरु भएको थियो। समालोचक सुवेदीका 2 दर्जन पुस्तक प्रकाशित छन्। 2002 सालमा पाँचथरमा जन्मिनुभएका सुवेदीका 2 छोरी र 1 छोरा हुनुहुन्छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। गाजामा रहेका प्यालेस्टाइनी अधिकारीहरूले आइतबार इजरायली हवाई आक्रमणका कारण अहिलेसम्मकै धेरै व्यक्तिको ज्यान गएको बताएका छन्। इजरायलले गरेको हवाई आक्रमणका कारण 40 जना भन्दा धेरैको आइतबार मृत्यु भएको गाजामा रहेका प्यालेस्टाइनी अधिकारीले भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाका अनुसार प्यालेस्टाइनी विद्रोहीहरूले गएको हप्ताभरमा इजरायलमा 3000 भन्दा बढी रकेट प्रहार गरेका छन्। आज बिहान इजरायलले गाजा शहरका विभिन्न क्षेत्रमा 80वटा हवाई आक्रमण गरेको छ। त्यसअघि हमास विद्रोहीले इजरायलको दक्षिणी क्षेत्रमा रकेट प्रहार गरेको थियो। गएको सोमबारदेखि इजरायल र प्यालेस्टाइन बीचको हिंसा जारी छ। अन्तर्राष्ट्रिय समुदायले वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न अपील गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हिंसा जारी रहेमा मध्यपूर्व क्षेत्र नै गहिरो समस्यामा जाने चेतावनी दिनुभएको छ। उहाँले हिंसा तत्काल अन्त्य गर्न अपील गर्नुभएको छ। यस्तै गाजामा इन्धनको अभाव हुन सक्ने चेतावनी पनि संयुक्त राष्ट्रसंघले दिएको छ। मध्यपूर्वको शान्ति प्रक्रियाका लागि संयुक्त राष्ट्रसंघकी डेपुटी स्पेशल कोअर्डिनेटर लिन हस्टिन्सले गाजामा इन्धन आपूर्तिका अनुमति दिन इजरायलसँग अपील गरिएको बताउनु भएको छ। गाजाका अधिकारीका अनुसार शनिबार एकै दिन 10 बालबालिका र 16 महिला सहित 42 जना इजरायली हवाई आक्रमणका कारण मृत्यु भएको छ। गएको हप्ताको सोमबारदेखि हिंसा सुरु भएता प्यालेस्टाइनी रकेट आक्रमणका कारण 2 बालबालिका सहित आफ्नो तर्फबाट 10 जनाको ज्यान गएको इजरायलले जनाएको छ। एक हप्ताको अवधिमा गाजामा 55 बालबालिका र 33 महिला सहित कुल 188 जनाको ज्यान गएको छ। हमासको नियन्त्रणमा रहेको स्वास्थ्य मन्त्रालयका अनुसार 1230 जना घाइते भएका छन्। इजरायलले भने मारिनेमा विद्रोही लडाकुको संख्या बढिरहेको दावी गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले दुवै क्षेत्रका नागरिकको शान्तिपूर्ण बाँच्न पाउने अधिकार रक्षाका लागि आफूहरूले काम गरिरहेको बताउनु भएको छ। उहाँले हिंसा अन्त्यका लागि अपील गर्नुभएको छ। हिंसाकै विषयलाई लिएर संयुक्त राष्ट्रसंघमा पनि छलफल हुँदैछ।
अब खेल। बार्सिलोनाको महिला फुटबल टिमले च्याम्पियन्स लिगको उपाधि जितेको छ। गैराती इङ्ग्लिस क्लब चेल्सीलाई पराजित गर्दै बार्सिलोनाले उपाधि कब्जा गरेको हो। स्पेनिस क्लब बार्सिलोनाको महिला टिमले चेल्सीमाथि 4-0 को जित निकालेको छ। बार्सिलोनाले पहिलो मिनेटमै मेलानी ल्युपोल्सको आत्मघाती गोलमा अग्रता बनाएको थियो। खेलको 14औं मिनेटमा एलेक्सिया पुटेलसले पेनाल्टी मार्फत बार्सिलोनाको अग्रता दोब्बर बनाउनु भएको थियो। एटाना बोनमतीले 21औं मिनेटमा बार्सिलोनाका लागि तेस्रो गोल गर्नुभयो। कारोलिनी ग्राहम हेन्सेलले स्पेनिस क्लबका लागि चौथो गोल गर्नुभएको थियो। पहिलो हाफको 36 मिनेटभित्र बार्सिलोनाले चेल्सीको पोस्टमा 4 गोल गरेको थियो। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन। बार्सिलोनाको महिला टिमले पहिलो पटक च्याम्पियन्स लिग उपाधि जितेको हो।
अब मौसम। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर मौसम बदली हुनेछ। केही स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। पश्चिमी न्यून चापे प्रणालीको प्रभावले आज बिहान पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। यस्तै दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पहाडी भूभागका थोरै स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशभर सामान्य बदली रही पहाडी भूभागका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
एमालेको विवाद समाधान कार्यदलले आजदेखि काम थाल्दै।
पार्टीको संरचनाबारे प्रचण्डले मागे सुझाव।
कर्णालीमा 2 मन्त्री नियुक्त।
गाजामा बालबालिका सहित एकै दिन 42 जनाको मृत्यु।
र चेल्सीलाई हराउँदै बार्सिलोनाले जित्यो महिला च्याम्पियन्स लिगको उपाधि।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।